भ्रष्टाचारीको मुखै हेर्दिन भन्नुहुन्थ्यो, तपाईँकै मन्त्रीमण्डलमा चाहिँ भ्रष्टाचारी ठहरिएको एउटा प्रमाण बाहिर आइरहेको छ, के भन्नुहुन्छ?
गृहमन्त्रीज्यू, हामीमाथि जुन मोतरीमा आक्रमण भएको छ, कारबाही गर्नुहुन्छ कि कोठामा राख्नुहुन्छ उहाँहरूलाई? दर्शकबिन, उहाँ गृहमन्त्री हुनुहुन्छ, जसलाई कारबाही गर्नुपर्ने त्यो मान्छेसँग सेल्फी लिनुहुन्छ गृहमन्त्रीज्यू।
गठबन्धन रहन्छ कि रहन्न त्यो मेरो सवाल होइन। मेरो मुलुक कहाँनिर पुग्छ, जनताले के पाउँछन्, सीमान्त वर्गले के पाउँछ जल जमिन जङ्गलबाट भन्ने हाम्रो चासोको विषय हो। यो लाजले पनि लाज मार्ने अवस्था हो। कुनै हालतमा पनि नचाहिने कुरा हुन दिँदैनौँ। हामी निरन्तरताको निम्ति जनताले हामीलाई पठाएको होइन के त केही गर भनेर पठाएको।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मा जनताको पहुँच पुगेको छ। मैले सदनमा जलविद्युतबाट सीमान्तकृत वर्गले 2% सेयर पाउनुपर्छ र श्रमबाट कटाउनुपर्छ र लगानी नेपालीहरूले गर्न पाउनुपर्छ, स्वदेश वा विदेशमा भएका नेपालीले लगानी गर्न पाउनुपर्छ भनेर सरकारले जलस्रोत नीति पनि ल्यायो। तर एकजनाले भाषण गर्दैनन्। किन गर्दैनन् भने यो अझै पनि जनताको हातमा दिन चाहन्छ कि भन्ने छ। त्यो भूमि सम्बन्धी पनि जनतालाई जमिन दिने, उसलाई घर बनाइदिने छैन, माफियाहरूका निम्ति काम गर्छन्। तसकारण यो चाहिँ नि गलत हो। चाहे एमाले कङ्ग्रेसको साथीहरू यसमा सतर्क हुनुपर्छ, नेतृत्ववर्ग। यो मुलुक, यो जमिन कसको व्यक्तिको निम्ति होइन, यो जनताको हो। यो रहिरहन्छ रहिरहन्छ, अर्को पुस्ताले गर्छ। त्यसकारण यसलाई गगनजीले विश्वजीले जो प्रस्ताव पेश गर्नुहुन्छ हामी त्यसको पक्षमा छौँ। नेताहरू होसियार हुनुपर्छ। मैले तपाईँहरूको आज सञ्चार माध्यमलाई भन्छु, नेताहरूले कुनै निर्णय गर्दा होसियार हुनुहोला। जसरी सम्मानित अहिले हुनुहुन्छ, सम्मानित नहुन सक्छ गलत नेतृत्वले गर्दाखेरि। यसलाई बहस गरेर राम्ररी ल्याउने र कुनै नेताले निर्देशन नदिनु। मुलुकको निम्ति, जमिनको निम्ति, जङ्गलको निम्ति कुनै पनि निर्णय गर्दाखेरि निर्देशन दिने होइन, कर्तव्य निभाउनुपर्छ। त्यसकारण भलै अहिले वार्ता भइरहेछ, यदि सरकारले गलत यही नियम लिएर आयो भने हामी पास हुन दिँदैनौँ, हामी बस्दैनौँ। गठबन्धन रहन्छ कि रहन्न त्यो मेरो सवाल होइन। मेरो मुलुक कहाँनिर पुग्छ, जनताले के पाउँछन्, सीमान्त वर्गले के पाउँछ जल जमिन जङ्गलबाट भन्ने हाम्रो चासोको विषय हो। त्यसकारण हामीले राजनीति गरेको हो। धन्यवाद।
होइन डाक्टर साहब, एउटा प्रश्न नि, जस्तो भूमि सुधार मन्त्री अहिले घुसको विषयमा जोडिनु भएको छ, विवादमा हुनुहुन्छ। अहिले विवादमा हुँदाहुँदै जस्तै एमालेकै तर्फबाट भएका मन्त्रीलाई कास्की जिल्लाका एमालेहरूले नै राजीनामा गर्नुहोस्, अनुसन्धानको लागि मार्ग प्रशस्त गर्नु भनेर एमालेहरू नै त्यो माग गर्ने, कङ्ग्रेसीहरू यो विषयमा चुइक बोल्न नसक्ने, अनि विवादास्पद मन्त्रीले चाहिँ टेबल गर्दै अथवा त्यो विधेयक चाहिँ लिएर आउने, यो कस्तो खालको अवस्था हो डाक्टर साहब?
यो लाजले पनि लाज मार्ने अवस्था हो, लाजले पनि लाज मार्ने अवस्था हो यो। अब नेतामा प्रश्न उठ्यो भने, भूमि सुधार मन्त्रीसित प्रश्न उठ्यो भने, म माथि प्रश्न उठ्यो, यो होइन भनेर छोडिदिने, प्रधानमन्त्रीले यो गलत भयो, म यसको चाहिँ नि म जिम्मेवार लिन्छु भन्ने पो हो त संसदीय व्यवस्थामा। संसदीय व्यवस्था चाहने, संसदीय व्यवस्थाका मूल्यलाई मान्नेका विरोधी बन्ने, यो कदापि हुन सक्दैन। यो गलत हो।
फास्ट्यागबाट किन आउँदैछ उसो भए?
यो के काम छ यहाँ? किन फास्ट ट्र्याक चाहियो? सुरु सुरु काम गरे भयो नि। उहाँहरू मङ्गल ग्रहमा जान सक्नुहुन्छ र फास्ट ट्र्याक चाहियो? उहाँ के मङ्गल ग्रहमा विकास गर्न जान्नुहुन्छ र फास्ट ट्र्याक चाहियो? सदन छन्, फुर्सद छ संसदहरूलाई, तलब लिएर आएका छन्, आउँदा भत्ता पाइन्छ, काम पो गराउने हो र यो गलत नियत गलत हो। यो नचाहिने कुरा नचाहिने।
त्योभन्दा नि भूमि सम्बन्धी विधेयक चाहिँ अब समितिमा जाने भयो। कङ्ग्रेसका दुईजना महामन्त्री अन्य नेताहरूको चाहिँ अडानका कारणले त्यो नयाँ निर्णय भइसकेको छ। अब निजामतीमा चाहिँ अड्किरहेको छ।
निजामती पनि तपाईँलाई के भन्नुहुन्छ भने हामी कुनै पनि हालतमा कुलिन पिरियड जो छ बन्ने बित्तिकै उसको सर्भिस सिद्धिने बित्तिकै नियुक्ति भन्ने त्यो गलत कुरा छ। हामी कुलिन पिरियडमा हामी अट्छौँ, यो गलत हो। यो कुनै हालतमा पनि नचाहिने कुरा हुन दिँदैनौँ। हामी निरन्तरताको निम्ति जनताले हामीलाई पठाएको होइन के त केही गर भनेर पठाएको। त्यसकारण यस्ता नेताहरूलाई के मन लाग्छ, यिनलाई के सुत्दाखेरि के सपना देख्छन्, यस्ता कुरामा हामी छैनौँ।
राप्रपाको विवाद कहाँ पुग्यो? निर्वाचन आयोग एक पक्ष धाएको धाए छ, एक पक्ष कारबाही गर्दै अगाडि बढिरहेछ, यो के भइरहेछ राप्रपाभित्र?
अब यो जुनै पार्टीमा पनि तपाईँले हेर्नुभयो भने केही न केही विग्रह हुन्छ, जीवन्त पार्टीमा फरक मत रहन्छ। राप्रपाको यो अहिलेको अब हामीले अहिले चाहिँ देखेका खिचिलो यो धेरै बढाएर केही माने छैन। यो पार्टी आफ्नो बाटोमा अगाडि बढ्छ बढ्छ, यसको एकता र यसको आदर्श अनुसार यसमा अहिले एउटा सानो अडचन आएको छ होइन। यस्तो अडचन त हरेक पार्टीमा हुन्छ नि होइन। तपाईँको अब एमालेमा विद्यादेवीजीको काण्ड आयो, अब त्यसमा म विस्तृतमा नजाउँ। अब उतापट्टि काङ्ग्रेसमा हेऱ्यो भने शेखर कोइरालाजीहरूको चाहिँ फरक छ। अब हाम्रो पनि पार्टी जीवन्त हो, केही न केही फरक छ, तर पार्टी अगाडि बढ्ने कुरा, आफ्नो आदर्श बमोजिम अगाडि सर्ने कुरामा कुनै फरक यसले पार्दैन।
यो विद्रोह सुरु भइरहेको सबै पार्टीहरूमा अहिले जस्तो शेखर कोइराला, विद्या भण्डारी लगायतको जुन आगमन पुरा भइरहेको छ, तपाईँहरूबाट भएन, अब शेरबहादुरज्यू, केपी ओली, प्रचण्डज्यूबाट भएन भन्ने स्थिति पुग्या हो। उहाँहरू आएर केही कायापलट हुने अवस्था देखिन्छ, के छ मान्यज्यू?
खै मैले त हेर्दा हेर्दा देख्दिनँ होइन। अब अहिले प्रधानमन्त्री बोलिरहनु भएको छ, उहाँको पकड आफ्नो पार्टीमा प्रष्ट रूपमा छ। काङ्ग्रेसमा जाने हो भने शेरबहादुरजीको पकड दह्रो छ। अब माओवादीबारे मलाई त थाहा छैन, त प्रचण्डजीको पनि होला नै। त्यसैले केही ठुलो फरक आउने छैन, विवादहरू रहन्छन्, पार्टीहरू हुन्छ। अब फरक हुनु पनि पर्छ प्रजातान्त्रिक व्यवस्थामा, फरक भएन भने प्रजातन्त्रै भएन नि।
देशको राजनीतिलाई स्थायी नेतृत्वहरूले बिगारे, अब डाइनामिक्स हुनु पर्यो, थोरै पुस्तान्तरणमा जानु पर्यो, पालो सबैले पाउनु पर्यो भन्ने कुरा हो।
अब हेर्नुहोस्, अब राजनीति हो, जसले सक्छ उसैले गर्छ। अब तपाईँको भनेअनुसार त सधैँ हुँदैन नि। ठुल्ठुलो मान्छे युवक भएर गरेका मान्छे मदन भण्डारी जस्तो पनि निक्ले, अब गिर्जा हो बुढेसकालसम्म चलाउनु भयो। अब त्यसैले मान्छेले आफ्नो कर्तव्य गर्नुपर्छ, आफू अगाडि सर्नुपर्छ। के हुन्छ त्यो भाग्यले ठेगान गर्छ, तर अठोट अगाडि बढ्ने कुरामा मान्छे बलियो र दह्रो हुनुपर्छ।
कति पटक चाहिँ प्रधानमन्त्री बनेपछि शहीदका सपना पुरा हुन्छन्, कति पटक प्रधानमन्त्री बने देशमा सुशासन आउँछ, कति पटक प्रधानमन्त्री बने यी बीपीका सिद्धान्त, मदन भण्डारीका सिद्धान्त वा पूर्व पुर्खाहरूले आँटेको जुन योजना छ त्यो पुरा हुन्छ। मान्यज्यू, कतिपटक चाहिँ प्रधानमन्त्री बन्नुपर्छ?
होइन, हेर्नुहोस्, मान्छे राम्रो भयो भने एकैचोटि गर्छ। विश्वेश्वर प्रसाद कोइराला जम्मा एकचोटि प्रधानमन्त्री हुनुभयो, उहाँले कत्रो काम गर्नुभयो। अब पालोभन्दा आफ्नो कर्तव्य कति निर्धारण गर्ने क्षमता मान्छेमा छ, कति गर्छ, त्यसले ठेगान गर्छ।
यहाँ त ब्रेकडाउन गर्ने, मेरै ब्रेकडाउन 5 पटक, 6 पटक, 7 पटक मिलिजुली खाने, यो रेकर्डमाथि रेकर्ड, अब यसले काम गर्ने।
रेकर्ड बनाउने
होइन, अब त्यस्तो रेकर्ड बनाएर काम छैन। आफ्नो पालोमा नेपाल देशको सेवा गर्ने, नेपाल जनताको उन्नति गर्ने, यसका विकासका सम्भावनालाई अगाडि बढाउने, सही नीति चलाएर स्वतन्त्रता सदा कायम गर्ने, त्यही कामले अगाडि बढ्नुपर्छ।
तपाईँहरू केही दिन अगाडि अख्तियार पुग्नु भएको थियो, यो भ्रष्टाचारको विषयमा छानबिन गर भनेर उजुरी दिनुभएको थियो।
दिएको थियो।
अहिले यहाँ मान्यज्यूहरू लोगो लगाउँदै म्यासेजहरू बाहिर आइरहेका छन्, विभिन्न काण्डहरू होइन, उहाँहरू मान्यज्यू फुली लगाएर भित्र हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ? यो कसले तपाईँहरूको उजुरी त्यो खोस्टा मात्रै हुने भयो कि साँच्चै छानबिन हुने भयो, हुने अवस्था रहन्छ?
हामीले हामीले कर्तव्य पुरा गरेका छौँ। हामीलाई विश्वास छ कि अख्तियार दुरुपयोगले कारवाही गर्छ।
अहिलेका मन्त्रीहरू, अहिलेका मान्यज्यूहरू जसको नाम आइरहेछ नि, के भन्नुहुन्छ मान्यज्यू?
अब हेर्नुहोस्, अहिले भ्रष्टाचार व्याप्त छ, त्यो भनेर गनेर एक एउटा गरेर साध्य नै छैन। मुलुकमा दक्षता र इमान्दारीको खाँचो छ। त्यो दक्षता र इमान्दारी नभएसम्म नेपालको साँच्चीकै सम्भाव्यता अगाडि बढ्दैन।
हस्, धेरै धेरै धन्यवाद।
ल्याउँ त।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।